विगत र वर्तमानको सीमारेखा के हो जस्तो लाग्छ, अथवा भनौँ विषयका दृष्टिले, शैलीका दृष्टिले र अन्य दृष्टिले हिजोका निबन्ध र आजका निबन्धको बिचमा पाइने तात्विक भिन्नता के हो?
हार्दिक धन्यवाद निमेषजी। यहाँ उपस्थित सम्पूर्ण फ्याफुल्ला नमस्कार। मकवानपुरवासीले फ्याफुल्ला भनेको बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ अहिले यो उपस्थिति देख्दा म एकदम हर्षित छु। किताब घरप्रति हार्दिक आभार। अघि मेरो मित्र उमा सुवेदी आख्यानकार उहाँले हाम्रो आह्वानको बारेमा परिचय पनि गराइसक्नु भएको छ। हामी दुईजना त्यो संस्था पनि नभनौँ, त्यो एउटा प्लेटफर्म हो, साहित्यिक प्लेटफर्म, त्यो हामीले काम गरिरहेछौँ र आज यसरी यहाँ समक्ष हामीले कुरा गर्न पाइरहेछौँ, साक्षात्कार हुने मौका पाएका छौँ। निमेषजी आफै एक बौद्धिक लेखक हुनुहुन्छ। उहाँले काव्यिक राम्रो कविता रचना मात्रै होइन, उहाँका विश्लेषणहरू पनि मलाई अत्यन्त मनपर्छन् र उहाँले जुन पृष्ठभूमिमा निबन्धको बारेमा कुराहरू बताउनु भयो त्यसले नै धेरै कुरा बताइसकेको छ। अब यहाँले गर्नुभएको प्रश्न चाहिँ निकै ठुलो क्यानभास छ। त्यसको चाहिँ मलाई लाग्छ त्यो विषयमा त एउटा पुरा सेसन नै हामी छलफल गर्न सक्छौँ। तर निबन्ध लेख्दै गरेको र निबन्धलाई केही अध्ययन गर्ने र केही साहित्यको विद्यार्थी भएको र केही अध्ययन गर्न रुचाउने व्यक्तिको हिसाबले विगत 2 दशक भनौँ त्यतिखेरदेखि मैले निबन्धमा काम गरेको र अहिले पनि मैले त्यसलाई निबन्धलाई अलि एकदम छातीको एकदम नजिकै राख्ने, अन्य विधाहरू पनि छन् तर आफूले नै लेखिरहेको विधा भएको भएर एकदमै हृदयमा राखेको विधा भएको कारणले गर्दा त्यो हेर्ने अध्ययन गर्ने क्रममा उहाँले भन्नुभएको प्रश्नमा एकदम ठ्याक्कै hard and fast yes र नो अथवा यो र त्यो भन्ने जवाब दिन नसकिए तापनि मैले के चाहिँ भन्न सक्छु भन्दा पहिले यहाँले जति पनि नामहरू लिनुभयो, देवकोटादेखि शङ्कर लामिछाने लगायत अहिले शारदा शर्मा दिदी, ममिला होइन, उहाँहरूसम्म आइपुग्दाखेरिको एउटा प्याटर्न जो छ, मलाई लाग्छ यो निबन्ध निश्चित रूपमा विचारको यात्रा हो र निबन्धका प्रकृतिहरू पनि धेरै छन्। देवकोटाले लेख्नुभएको निबन्ध एउटा फरक प्रकृतिको थियो, भलै त्यो चाहिँ हामी जीवन जगतसँग नै सम्बन्धित हुन्छ र आज हामीले जुन काम गरिरहेछौँ त्यो पनि जीवन जगतसँगै सम्बन्धित नै छ, तथापि समय अनुसारले मुद्दाहरू परिवर्तन हुन्छन् कि जस्तो लाग्छ कि मलाई केही हदसम्म। देवकोटाले आषाढ 15 जस्तो लाग्छ मलाई त्यो निबन्ध, त्यो लेखिरहनु हुँदाखेरि उहाँले मलाई लाग्छ आजको सन्दर्भमा हामीले जसरी पर्यावरणको विषयलाई उठाइरहेका छौँ त्यो सम्झेर लेख्नु भएको थिएन, तर आज हामीले अषाढ 15 लेख्दै गर्दा अथवा मैले कोकी कामेटारको बारेमा लेख्दै गर्दाखेरि त्यो ग्राम परिवेशको विषयमा लेख्दै गर्दाखेरि आज हामीले लेख्ने विषयहरू चाहिँ परिवर्तन भएका छन्। किन भन्दा आज जसरी यो पर्यावरणमा भएको दोहनका कारणले गर्दा र हामीले पर्यावरण मैत्री हुनुपर्ने समय आएको कारणले गर्दा हामीले उठाउने विषयहरू अब अलिकति फरक भएर गएका छन्। मलाई लाग्छ यो एउटा उदाहरण नै काफी छ। त्यतिखेरको समयमा लेखिने ती विषयहरू एउटै जस्तो देखिए तापनि त्यतिखेर र अहिलेमा आएको तात्विक भिन्नता भनेको आजको समयले माग गरेको त्यो मुद्दाको विषय हो भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ त्यो हो। र अर्को कुरा, अघि जति पनि तपाईँले एउटा आइकनिक निबन्धकारहरूको नाम लिनुभयो, शङ्कर लामिछाने होइन, कृष्णचन्द्र सिंह प्रधान, अन्य अन्य नामहरू पनि, देवकोटा त भइहाल्नुभयो। त्यतिखेर त्यसरी लिने एउटा नाम होइन, महिलाको नाम थिएन होला, तर अहिले आएर अबको केही समयपछि हुनसक्छ आधा शताब्दीपछि लिने नामहरूमा फिमेलका नामहरू आउँछन् होला जस्तो लाग्छ मलाई, निबन्धकारको रूपमा पनि होइन। आजसम्म त हामीले मेलको नाम मात्रै लिइरहेछौँ र त्यो भिन्नता हुने वातावरण सृजना गर्ने क्रममा चाहिँ आजका निबन्धकारहरू छन् र आजका महिला निबन्धकार, महिला लेखकहरूले लेख्दै गर्नुभएको, निबन्धमा ल्याउँदै गर्नुभएको विषय जो छ, मुद्दा जो छ, जसरी मैले मेरो किताबमा ती मुद्दाहरू उठाएको छु, त्यो मुद्दाकै कारणले गर्दाखेरि पनि त्यतिखेर त्यो कुराहरू उठाइएछ भन्ने वातावरण सृजना गर्नको निमित्त जस्ता किसिमका मुद्दाहरू उठाइँदैछन्। मलाई लाग्छ त्यहीँनिर चाहिँ त्यो बेला र अहिलेको भिन्नता चाहिँ हामी देख्न सक्छौँ। अहिले यति भन्दै हस्, धन्यवाद।
Thank you, thank you. एकदमै चित्त बुझ्दो र सटिक जवाफ दिनुभयो। खोके सिमल्टा खोके कामिटार एक बाडुली भन्ने एउटा निबन्ध छ पहिलो उहाँको सङ्ग्रहमा, भर्खरै उहाँले पनि नाम लिनुभयो। प्रत्येक लेखक आफू बाँचेको समयको समाख्याता हो, भनौँ स्टोरी टेलर। तपाईँका पनि अधिकांश निबन्धहरूमा मैले त्यो गुण पाएँ, होइन? यही अहिले भर्खरै हामीले भनेको खोके सिमल्टार, खोके कामिटार, खालि सिमल्टार भन्न आउँछ, सरी, खोके कामिटार एक बाडुली लगायतका सङ्ग्रहका धेरैजसो निबन्धहरूले चाहिँ यो भनेको पक्ष पोषण गर्छ। अब न्यारेटरका रूपमा तपाईँले समाज र मान्छेका पीडालाई गम्भीर ढङ्गले उठाउनु भयो, देखाउनु भयो, तर आजका लेखकहरू चाहिँ समस्या मात्रै देखाउँछन्, समाधानका उपाय दिँदैनन् वा दिन सक्दैनन् भन्ने खालको आरोप यदाकदा मैले पनि खेपेको छु, अरू लेखकहरूलाई पनि लाग्ने गरेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो एक हदसम्म सत्य नै हुनसक्छ। जस्तो आजका लेखकहरूले प्रश्नहरू तेर्साउँछन् ज्यादा भन्ने कुरा, त्यो सत्य हो, धेरैजनाले त्यो प्रश्न गर्नुहुन्छ। तर मलाई लाग्छ हरेक कुराको हामी खोज गर्ने यात्राको सुरुवात भनेकै प्रश्नबाट हुन्छ। आजसम्म हामीले सम्भवतः प्रश्न नगरेर नै धेरै कुराहरू छुटाउँदै अगाडि बढ्यौँ। अब म मेरै समुदायको उदाहरण दिन्छु अथवा महिलाकै उदाहरण दिन्छु। हामीले सम्भवतः समयमा कतिपय प्रश्नहरू गर्न सकेनौँ, जो कुरा आज त्यो प्रश्नहरू 20 वर्ष अगाडि उठ्नुपर्ने प्रश्नहरू बल्ल उठ्न थालेका छन्, होइन? त्यसले गर्दा समस्या छ भनेर थाहा पाउनको निमित्त अथवा समस्या यहाँनिर छ भनेर प्रश्न पार्नको निमित्त पनि ती समस्याहरू देखाउन जरुरी छ। त्यो समस्या छ भन्ने अनुभूति भएपछि मात्रै न त्यसको समाधान खोजिने हो। समस्या छ, जताततै यत्र तत्र समस्या छ, तर हामीले नदेखे जस्तो गरेर, समस्या छैन जस्तो गरेर आँखा चिमेर हिँडिरहने वातावरण त अब त हामीलाई त्यो सुविधा छैन होला जस्तो लाग्छ लेखकलाई। त्यसकारण पनि समस्या केन्द्रित लेखन भनेकै भोलिको दिनमा त्यो समस्याको समाधान खोज्नुपर्छ र त्यो समस्याको उत्तर पहिल्याउँदै जाने क्रममा यो समाज चाहिँ अहिलेको भन्दा पृथक हुन्छ र अहिलेको भन्दा सुन्दर हुन्छ भन्ने एउटा कल्पना पनि हो, होइन? त्यसले गर्दा एउटा लेखकले प्रश्न उठाउनु भनेको त्यो प्रश्न मात्रै होइन, लेखकले त बिम्ब पनि बिम्बमा बोल्छ, होइन? त्यो प्रश्नले प्रश्न मात्रै सपाट गर्दैन, त्यो प्रश्नले अब हामीले यसको जवाफ खोज्नुपर्छ भन्ने एउटा मार्ग पनि प्रशस्त गर्छ जस्तो लाग्छ। र अझ स्पेसिफिक भएर भन्नुपर्दा मुख्य कुरा भनेको प्रश्न उठाउनु नै हो, किनभने प्रश्न नउठाइकन हुनेवाला केही पनि छैन। जवाब खोज्नलाई आजको भन्दा समुन्नत समाज निर्माणको लागि अथवा आजको भन्दा सबैको लागि सहज वातावरण निर्माण गर्नको लागि र समावेशी समाज निर्माण गर्नको लागि पनि जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ प्रश्न उठाउनै पर्छ भन्ने मलाई लाग्छ। र हामी लेखकहरू जो अलिकति चेतनशील, अलिकति समाजलाई आफ्नो तर्फबाट केही गर्न सक्छौँ भन्ने तह तब्कामा भएकाले चाहिँ त्यो प्रश्न उठाउन जरुरी छ जस्तो लाग्छ।
अलिकति मैले फरक ढङ्गबाट पनि तपाईँलाई सोध्न खोजेँ। जस्तो एउटा लेखकले त यहाँ खराबी छ भनेर देखाइदिने हो, होइन? अब लेखकले सबै थोक गर्न त सक्दैन। समाजको ठेका लिएर समाजलाई सुधार गर्ने, सङ्गति कायम गर्ने, सुशासन कायम गर्ने अर्को निकाय छ, होइन? अनि त्यस्तो अवस्थामा चाहिँ अब लेखकले यहाँ बिग्रिएको छ यसरी समाधान गर भनेर अर्ती दिँदै हिँड्दा पनि फेरि राम्रो नहोला।
हजुर निमेषजी, एकदमै मेरो तपाईँप्रति एकदम सहमति छ। अघि म त्यो भन्छु भन्दै पनि थिएँ, त्यो छुट्यो। के लाग्छ भन्दाखेरि जब हामी प्रश्न पनि उठाउने लेखकले र जवाब पनि दिन थाल्छौँ, त्यहाँनिर गएर चाहिँ त्यो यहाँले भन्नुभएको जस्तै त्यो अर्थी उपदेश दिएको जस्तो अथवा एकदम बाटो देखाए जस्तो हुन्छ कि। र एउटा मलाई लाग्छ, मैले अहिलेसम्मको मेरो अनुभवको अध्ययन अथवा अनुभवको कुराले चाहिँ के भन्छ भन्दा, एउटा लेखक भनेको चाहिँ त्यस्तो व्यक्ति होला अथवा हो जसले चाहिँ टेल गर्ने होइन कि, टेलिङ होइन कि, त्यो चाहिँ टेल गर्नु हुँदैन भन्छ कि, सो गर्ने नै हो कि लेखकको काम चाहिँ देखाउने हो, भन्ने होइन भन्छ कि।
भन्न थाल्यो भने त फेरि हामी पनि एकदम महापण्डित भइन्छ नि त। हामी त लेखक महापण्डितहरू होइनौँ कि जहाँ कहीँ गएर हामीले हाम्रो समस्याहरूको समाधान गर्न सक्दैनौँ जस्तो लाग्छ कि। हामीले समस्या यहाँनिर छ, अब यसलाई कसरी समाधान गर्ने होइन, किनभने हामी त त्यो सम्बन्धित निकाय होइनौँ, हरेक कुराको हामीले समाधान गर्न सक्दैनौँ। खालि समाजमा बिग्रिरहेको, भत्किरहेको, समाजमा भइरहेका ती समस्याहरूलाई औँल्याएपछि सम्भवतः त्यो बिस्तारै सबै लेभलले त्यो कुरामा चाहिँ कुनै न कुनै रूपबाट त्यो दृष्टिकोण चाहिँ त्यहाँ पुग्छ कि भन्ने लाग्छ।